हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषिकाज्यू। यस मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको चौथो जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा रहनुभएका केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाका अध्यक्ष सँगसँगै पदाधिकारी सदस्यज्यूहरू र विभिन्न स्थानीय तहहरूबाट मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको यो चौथो जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त व्यस्त समयको बावजुद पनि यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आजको यो ऐतिहासिक दिनमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटले आफ्नो तेस्रो जिल्ला अधिवेशन पश्चात तयार भएको टिमले सङ्गठनको विधि विधान अनुसार सङ्गठनले गर्नुपर्ने नियमित कार्यक्रम सँगसँगै सङ्गठनलाई थप गति प्रदान गर्नको निमित्त गर्नुपर्ने ऐतिहासिक कार्यभारहरूलाई सम्पन्न गर्दै हिजोको बन्द सत्रबाट नयाँ नेतृत्व चयन गर्दै सङ्गठन सँगसँगै नुवाकोट जिल्लाभित्रको जति पनि बस्तीहरू छ ती सबै बस्तीहरूमा महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन, सिद्धान्त र विचारहरूलाई विस्तार गर्नको निमित्त नयाँ नेतृत्व चयन भएर आएको छ। यस सन्दर्भमा हिजोको बन्द सत्रबाट बेलबहादुर तामाङज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण निर्वाचित पदाधिकारी सदस्यज्यूहरूलाई यहाँहरूको कार्यसफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा एउटा अदृश्य राजनीतिक लडाइँको सुरुवात गर्ने महामानव डाक्टर गोपाल गुरुङ, जसले आफ्नो जीवनको सम्पूर्ण हिस्साहरू नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त समर्पण गरेर जानुभएको छ। महामानव डाक्टर गोपाल गुरुङजीको त्याग, तपस्या, योगदान र बलिदानको कारणले गर्दाखेरि आज देशमा तपाईँ हामीले भौतिक रूपमा देखिने किसिमको परिवर्तनहरू हामीले पाउन सकेका छौँ। आज शासन सत्तामा रहेका मान्छेहरूको उन्माद हेर्दाखेरि यो भर्खरै मात्रै एउटा अलौकिक शक्तिबाट प्राप्त भएको जस्तो अनुभूति सत्ता र शक्तिमा रहेका मानिसहरूबाट त्यो किसिमको व्यवहार भए तापनि त्यसको विषयमा सूक्ष्म अध्ययन गरेर हेर्नेहरूले त्यसको वास्तविकता पाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भएर तपाईँ हामीले गर्दै आइराखेको, लड्दै आइराखेको, हामीले निरन्तरता दिइराखेको, यसमा धैर्यता नटुटाइकन अनुशासित भएर इमान्दारपूर्वक तपाईँ हामीले देखाएको क्रियाशीलता चाहिँ कतै पनि खेर गएको छैन। त्यसैले नै तपाईँ हामीलाई बिस्तारै बिस्तारै यो मुलुकको मालिक बनाउने कुरा, तपाईँ हामीले स्वतन्त्रता पाउने कुरा, यो चाहिँ बिस्तारै पुरा हुँदै जाने कुराहरू हुन् कि यो चाहिँ जादुको छडीले देखाउने किसिमको परिवर्तन चाहिँ हुने कुरा होइन यो राजनीति भन्ने कुरा। किनकि नेपालमा रहेका जति पनि साम्राज्यवादी शासकहरू छन् अथवा भनौँ विश्वमै रहेका साम्राज्यवादी शासकहरूको नै कुरा किन नगरौँ, विश्वमा रहेको साम्राज्यवाद र नेपालमा रहेका ती साम्राज्यवादीका ठेकेदार भएर यो देशको शासन सत्ता सञ्चालन गरिराखेका मानिसहरूमा पनि विश्वका बृहत्तर नागरिकहरूलाई त्यो नेपालको हकमा हामी नेपालको बहुसङ्ख्यक मूलवासी मंगोल समुदायको कुरा गरौँ या विश्वमा हेऱ्यौँ भने विश्वको बृहत्तर नागरिकहरूलाई आफ्नो तानाशाही सत्ताबाट सञ्चालन गर्ने उनीहरूको जुन सिद्धान्त हुन्छ, उनीहरूको जुन सोच हुन्छ, त्यस्तो कुरालाई तिलाञ्जली दिएर आमूल परिवर्तन गर्ने लडाइँ त्यो सामान्य लडाइँ हुँदैन। हेर्नुहोस्, उदाहरणको निमित्त अघि भर्खरै प्रसङ्गवश कुराहरू उठेको छ। अहिले मध्यपूर्वमा लडाइँ भइराखेको छ। अहिले विश्वमा इरान भन्ने देशको अस्तित्व गरमागरम भएर एकाएक आज संसारको प्रत्येक कुना काप्चा कुना कन्दरमा रहने हाम्रो गाउँघरमा बस्ने बुढा भइसकेका वृद्ध बुवा आमाहरूले पनि आज इरान भन्ने देश चाहिँ आफ्नो मानस पटलमा चाहिँ सेभ गर्न सक्ने परिस्थिति बनेको छ। त त्यो इरानले पनि उसको अगाडि दुईवटा बाटोहरू देखा परेको थियो। एउटा तानाशाही शासकहरूको दासत्व स्वीकार्ने सजिलो बाटो अगाडि बढ्ने र अर्को एउटा बाटो थियो तानाशाही शासकहरूले खडा गर्ने चुनौती स्वीकार्ने र प्रतिबन्धमा पर्ने एउटा बाटो देखा परेको थियो। यो दुईवटा बाटो देखा पर्दै गर्दा इरान सँगसँगै रहेका छिमेकी मुलुकहरू, इरानसँगै त्यहाँनिर चाहिँ उनीहरूको भूमि जोडिएका देशहरू।
उदाहरणको निमित्त मध्यपूर्वमै भएको दुबईको कुरा गरौँ अथवा साउदी अरबको कुरा गरौँ अथवा कतारको कुरा गरौँ, तिनीहरू सबैको अगाडि दुईवटा बाटोहरू देखा पर्दा कतार भन्ने देशले, दुबई भन्ने देशले, साउदी अरब भन्ने देशले हामी दासत्व स्वीकार्छौँ, हामी चुनौती सहन सक्दैनौँ, प्रतिबन्ध सहन सक्दैनौँ, यस कारणले गर्दाखेरि बरु हामीलाई दासत्व भए पनि हुन्छ, तर तपाईँहरूले हामीलाई चाहिँ प्रतिबन्ध लगाउनु हुँदैन भनेर साम्राज्यवादी शक्तिको त्यो दासत्व स्वीकारेको कारणले गर्दाखेरि आज आफ्नै देशमा आफ्नो सुरक्षा गर्न सकिराखेको नसकिराखेको परिस्थिति तपाईँहरूले पनि देखिराख्नु भएको छ। सँगसँगै इरानको अगाडि पनि दुईवटा बाटो देखा पर्यो। एउटा साम्राज्यवादी शासकको दासत्व स्वीकार्ने सजिलो बाटोबाट अगाडि बढ्ने र अर्को चाहिँ साम्राज्यवादी शक्तिलाई चुनौती दिएर आफ्नो निमित्त आफैले मार्ग प्रशस्त गर्ने एउटा बाटो देखा पर्यो। त्यो दुईवटा बाटो देखा पर्दै गर्दाखेरि इरानका तत्कालीन लिडरहरूले आजभन्दा झन्डै झन्डै 45 वर्ष अगाडिका इरानका लिडरहरूले होइन हामी दासत्व नस्वीकार्ने, बरु हामीलाई साम्राज्यवादी शक्तिले दिएको प्रत्येक प्रतिबन्ध हामी सहन तयार छौँ भनेर चाहिँ दासत्व नस्वीकारेको कारणले गर्दाखेरि इरान भन्ने देशमाथि साम्राज्यवादी शक्तिको कैयन प्रतिबन्धहरू थियो। त्यहाँनिर हेर्नुहोस्, इरानमा उत्पादन भएको सामानहरू उसले छिमेकी देशमा लगेर बेच्न पाउँदैन थियो। इरानमा उत्पादित भएको सामानहरू विश्व बजारमा उसले चाहिँ बेचेर ऊ धनी हुन पाउँदैन थियो। विश्व बजारबाट उनीहरूको आवश्यकताको माल सामान पनि इरानले आफ्नो देशमा भित्राउन नसक्ने गरेर चाहिँ साम्राज्यवादी शक्तिले त्यो सेन्सर गरेको थियो, त्यो प्रतिबन्ध लगाउने काम गरेको थियो। तर इरानका इरानी लिडरहरूले त्यो प्रतिबन्धको विरुद्धमा, त्यो साम्राज्यवादी शक्तिको त्यो षड्यन्त्रको विरुद्धमा बरु हामी युगौँ युग लड्नको निमित्त तयार हुन्छौँ। कैयन वर्ष, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष होइन, हामी वर्षौँ वर्ष, दशकौँ दशक, शताब्दीौँ शताब्दी बरु लड्छौँ, तर हामी साम्राज्यवादी शक्तिको दासत्व स्वीकार्दैनौँ भनेर लडेको कारणले गर्दाखेरि आज 45 वर्षको इरानी जनताको धैर्यताको कारणले गर्दा आज इरान संसारमा उसको चाहिँ नाम आज उच्च कोटीमा आउन सफल भएर गएको छ। हेर्नुहोस्, हामी मंगोल नेसनल अर्गनाइजेसनमाथि पनि त्यही नै भएको छ। हाम्रा अगाडि पनि दुईवटा बाटाहरू देखा परे। महामानव डाक्टर गोपाल गुरुङज्यूको अगाडि दुईवटा, एउटा सजिलो बाटो जाने, एउटा चुनौतीपूर्ण बाटो रोज्ने। एउटा सजिलो बाटो गएर आफ्नो जीवनकालभित्र नै परिवर्तन खाइहाल्ने, त्यसको सुखभोग गरिहाल्ने, त्यसपछि आउने भावी सन्ततिहरूलाई दास बनाउने एउटा विकल्प उहाँको अगाडि देखा परेको थियो भने अर्को विकल्प होइन, म जीवनभर सङ्घर्ष गर्न तयार हुन्छु, म मेरो मृत्यु पछाडि पनि यो सङ्गठनमा आएर जोडिने जति पनि नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक हुन्छ ती सबैलाई यो निरन्तर लडिरहने एउटा चाहिँ लडाइँको शौर्य गाथा हो भन्ने कुरा बुझाएर म मेरो कार्यकर्ता तयार गरेर चुनौती स्वीकार गर्न तयार हुन्छु भन्ने दुईवटा बाटो देखा पर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँले चुनौती स्वीकार्नुभयो। यस कारणले जति बेला आजभन्दा 45 वर्ष अगाडिदेखि आजको मितिसम्म इरानको सामान विश्व बजारमा बिक्री वितरण गर्न पाइँदैन थियो, विश्व बजारबाट आफ्नो आवश्यकताको सामान ल्याउन नपाउने गरी जसरी प्रतिबन्ध थियो, त्यसै गरी आज मंगोल नेसनल अर्गनाइजेसनमाथि पनि यो मुलुकमा रहेका साम्राज्यवादी शासकहरूबाट एमएनओमाथि पनि त्यही किसिमको प्रतिबन्ध छ। हाम्रो विषयमा समाचार आउँदैन, हामीले गरेको कुरा हाल्दैन। म यो निर्वाचन सम्पन्न भइसके पछाडि निर्वाचन समीक्षा कार्यक्रमको दौरानमा म देशको विभिन्न प्रान्तहरूमा म आफै पैदल यात्रा गरेर चाहिँ म भ्रमण गरेको थिएँ। पुग्दै गर्दाखेरि धेरै ठाउँमा हाम्रो कार्यकर्ता साथीहरूले, समर्थक शुभचिन्तकहरूले जिज्ञासाको रूपमा मलाई सोधिराख्नु भएको थियो, हामीले भन्दा आधा मत ल्याउने राजनीतिक दलको बरु चुनाव चिन्ह पनि आउँछ, उम्मेदवारको फोटो पनि आउँछ, उम्मेदवारको विषयमा बताउँछ पनि, तर हाम्रो विषयमा किन सञ्चार माध्यमहरूले बताउँदैन, यो के भइराखेको छ भनेर प्रश्न गरेर, जिज्ञासा गरेर साथीहरूले प्रश्न राखिराख्नु भएको थियो। मैले उहाँहरूलाई त्यति बेला भने, हामीमाथि प्रतिबन्ध छ, हामीमाथि सेन्सरै सेन्सर छ, मिडियामाथि सेन्सर छ, विभिन्न ठाउँमा सेन्सर छ, तर हामी यो प्रतिबन्ध र सेन्सरको बावजुद पनि हामी धैर्यता राखेर अनुशासित भएर इमान्दारपूर्वक यो लडाइँमा निरन्तर होमियौँ भने अहिले जुन ऐतिहासिक सफलता इरानले प्राप्त गरेको छ त्यो प्राप्त गर्न हाम्रो निमित्त अब धेरै टाढोको कुरा छैन भनेर मैले साथीहरूलाई बताएको थिएँ। यस कारणले गर्दा आज निर्वाचन सकिसके पछाडि तपाईँहरूसँग भेटघाट भएको छ। यो निर्वाचनको मत परिणाम विभिन्न हिसाबले आइराखेको छ। यही समस्या आजभन्दा 18 वर्ष अगाडि सङ्गठनमा यो कुरा आइसकेको कुरा हो। यसको निमित्त तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई गहिरेर अध्ययन गर्न सक्नुपर्छ। हामीमाथि कस्ता कस्ता षड्यन्त्रहरू भए। उदाहरणको निमित्त एउटा भर्खरै जन्मेको शिशुको जीवन तपाईँले जुन जुन कुरा झेलेर जन्मेर हुर्केर आउनुभयो, भोलि गएर त्यो शिशुले पनि बेहोर्नु पर्ने कुरा त्यही नै हो। तपाईँ जन्मिने बेलामा तपाईँले के कुरा बेहोर्नुभयो, हुर्किँदै गर्ने क्रममा तपाईँले के बेहोर्नुभयो, सामाजिक परिवेश, तपाईँले सिक्ने कुरा, तपाईँले पाउने वातावरण, तपाईँको पारिवारिक वातावरण, तपाईँको सामाजिक वातावरण, तपाईँले पाउने संस्कार संस्कृति, सबै कुराहरू जसरी तपाईँले प्राप्त गर्नुभएको हुन्छ, तपाईँको घरमा जन्मिँदै गरेको भर्खरको शिशुले पनि त्यही कुरा बेहोरेर ऊ अगाडि बढ्ने हो। यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन हामी यो सङ्घर्ष गर्दै गर्दाखेरि हिजो विगतको दिनमा कस्ता कस्ता षड्यन्त्रहरू भएका थिए, विगतमा के के भएको थियो भन्ने कुरालाई तपाईँले फर्केर हेर्न सक्नु भएन भने तपाईँले अगाडिको आगामी बाटो तय गर्न सक्नुहुन्न। अहिले नेपालमा छ्यापछ्याप्ती रूपमा बजाइन्छ, महाभारत आउँछ, कौटिल्य चाणक्य नीतिहरू विभिन्न टेलिसिरियलहरूमा आउँछ। आउँदै गर्दाखेरि हामी पनि महाभारत हेर्छौँ, अन्य मानिसहरूले नै महाभारत हेर्छ। हामी महाभारत हेर्दा कसरी हेर्छौँ? आमामामा हनुमानले त कतिवटा पहाड बोकेको कस्तो शक्तिशाली रहेछ भनेर हामी त्यो दृष्टिकोणबाट हेर्छौँ। अनि साम्राज्यवादीहरू फेरि त्यही महाभारत कुन दृष्टिकोणले हेर्छ, होइन यो हनुमानलाई चाहिँ किन पहाड बोक्न लगायो, यसको काम के हो भन्ने दृष्टिकोणबाट उसले अध्ययन गरेको हुन्छ। अध्ययन गर्दाखेरि उसले निष्कर्षमा के निकाल्छ, नेपालमा रहेका अथवा भनौँ संसारमा रहेका बृहत्तर नागरिकहरूलाई आफ्नो पन्जाबाट शासन सत्ता सञ्चालन गर्नको निमित्त अपनाउनु पर्ने कूटनैतिक, रणनैतिक, षड्यन्त्रपूर्ण जालझेलको कुरा तिनीहरूले चाहिँ त्यसैबाट सिकेर आएको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि विगतको कुरामा फर्केर हेर्न जरुरी छ। नेपालको हकमा मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अलिकति हामी छलफल गरौँ। आज जुन कुरा समाजमा आइराखेको छ त्यही कुरा आजभन्दा 18 वर्ष अगाडि एमएनओमा पहिला पनि यही किसिमको षड्यन्त्र प्रहार भएको थियो। 2064 साल मङ्सिर 6 गते नेपालमा संविधान सभाको निर्वाचनको मिति घोषणा भएको थियो। 62-63को लोकतान्त्रिक आन्दोलन पछाडि 64को माघ 6 गते संविधान सभाको निर्वाचनको मिति घोषणा भयो। मुलुकमा अन्तरिम संविधान जारी भएर देशमा लोकतन्त्र घोषणा भयो, धर्मनिरपेक्ष घोषणा भयो, प्रान्तीय सङ्घीयता पनि घोषणा भयो। 64 मङ्सिर 6 गते निर्वाचनको मिति पनि घोषणा भयो, तर मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिएन। दल दर्ता नदिइसकेपछि सङ्गठनका तत्कालीन मूल सचिव लेभलदेखि तलका धेरै कार्यकर्ताहरूले नेतृत्वप्रति विभिन्न किसिमका प्रश्नहरूको बौछाबार गरेर आखिरमा एमएनओले भनेको, डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको लोकतन्त्र पनि आयो, धर्मनिरपेक्ष पनि आयो, प्रान्तीय सङ्घीयता पनि आयो, निर्वाचनको मिति पनि घोषणा भयो, तर एमएनओ दर्ता भएन। अब यसको औचित्य सकियो भनेर सङ्गठनको मूल सचिव लेभलको नेतृत्व पङ्क्तिदेखि धेरैले सङ्गठन छाडेर उनीहरू चाहिँ बाहिरिन पुगेका थिए। महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो समस्या समाधान गर्नको निमित्त आफैले घुमेर कार्यकर्ताहरूलाई बुझाउँदै सम्झाउँदै यो चाहिँ यस्तो किसिमको षड्यन्त्र भइराखेको छ, तपाईँहरू नआत्तिनुहोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै गइराख्नुभयो। बुझाउँदा बुझाउँदै उहाँले नभेटेको मानिसहरू सबैजना निराश भएर 64 साल मङ्सिर 6 गतेको निर्वाचन हुनुभन्दा अगाडि नै धेरै कार्यकर्ताहरूले सङ्गठन छाडेर गए। तर त्यो चाहिँ भ्रमको खेती मात्रै भएको थियो। 64 साल मङ्सिर 6 गते घोषणा भएको निर्वाचन अन्ततोगतो मिति सरेर 64 साल चैत्र 28 गतेको निमित्त अर्को निर्वाचनको मिति घोषणा भयो। त्यही बीचमा महामानव डाक्टर गोपाल गुरुङज्यूले कूटनैतिक लडाइँहरू मार्फत राष्ट्र अन्तर्राष्ट्रलाई उहाँले जानकारी गरेर नेपालमा लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त र प्रान्तीयताको निमित्त बुलन्द आवाज उठाउने सन्दर्भमा एमएनओले गरेको सङ्घर्षको विषयमा विश्वलाई जानकारी गरिसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई 2064 साल माघ 15 गते निर्वाचन आयोगले यो सङ्गठनलाई विधिवत रूपमा दल दर्ता दियो। यता सङ्गठनले दर्ता पायो, तर दर्ता पाउनुभन्दा अगाडि नै समाजमा देखाइएको जुन किसिमको परिवेश थियो, जुन किसिमको परिस्थिति थियो, त्यसलाई विश्वास गरेर सङ्गठनको मूल सचिव लेभलदेखिको धेरै कार्यकर्ताहरूले सङ्गठन छाडेर गइसकेका थिए। पछि एमएनओले दर्ता पनि पायो, एमएनओले चुनाव पनि लड्ने कुरा भयो। एमएनओ दिन प्रतिदिन एउटा दुईटा जिल्लाबाट सुरु भएको सङ्गठन आज देशको झन्डै झन्डै 60-65वटा जिल्लामा सङ्गठन फैलिएर गयो। अन्ततोगतो सङ्गठन छाडेर जाने मानिसहरू पश्चातापमा परे। अहिले विभिन्न किसिमका आवाजहरू उठाएर हामीलाई पनि एमएनओले लिनु पर्यो, हामी पनि यहाँ जोडिनु पर्यो भनेर विभिन्न ठाउँमा आवाजहरू आउन थालेको कुरा त तपाईँहरूले पनि सुनिराख्नु भएकै छ। यस कारणले गर्दाखेरि मैले यस सन्दर्भमा तपाईँहरूलाई बताउन खोजेको कुरा, यति बेला चाहिँ हामी अटल भएर रहनुपर्छ। यो भ्रमको खेती भएको छ, के सत्य के असत्य, के राइट के रङ छुट्याउन सक्ने बेला भएको छैन मानिसहरूले। यो सतहमा बिस्तारै आउँदैछ। अस्ति फागुन 21 गते निर्वाचन सम्पन्न हुँदा मान्छेले जुन किसिमको अभिलाषा राखेका थिए, जुन किसिमको सपना बुनेका थिए, जुन कुरा प्राप्त हुन्छ भन्ने सोच राखेका थिए, आज निर्वाचन सम्पन्न भएको करिब करिब 3 महिना पछाडि, सरकार बनेको करिब 1.5 महिना पछाडि नै सतहमा त्योभन्दा ठिक विपरीत कुरा देख्न थालिसकेको छ। यस कारणले के सत्य के असत्य रहेछ भन्ने कुरा छुट्याउनको निमित्त अटल भएर अघि भर्खरै हाम्रो कार्यक्रम सञ्चालन हुँदै गर्ने क्रममा अघि जुनु बहिनीले गीत गाउनु भए जस्तै मङ्गोलहरू चाहिँ अटल भएर बस्नुपर्छ। तपाईँको अटलताले के सही के गलत भन्ने कुरा क्षणभरमै तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यस कारणले मैले तपाईँहरूलाई के बताउन खोज्दैछु आजको यो नुवाकोट जिल्लाको चौथो अधिवेशन घोषणा सभा कार्यक्रमबाट भने, यो अहिले देशमा विकसित भएको जुन जुन किसिमको राजनीतिक घटना तथा परिघटनाहरू छ, यी सबै कुराहरू चाहिँ सत्य कुरा होइनन्। यो भ्रम रहेछ भन्ने कुरा बितिसकेपछि थाहा पाएर काम छैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि
हवस्, thank you जय मङ्गोल। यतिखेर देख्न सक्नुहुन्छ मङ्गोल नेसनल।
तपाईँ यति बेला शान्त रहेर, अटल रहेर मंगोल नेसनल अर्गनाइजेसनको नीति कार्यक्रम, यसको नियमित कार्यक्रमहरूमा निरन्तर जोडिएर अगाडि बढ्न सकेको खण्डमा मात्रै चाहिँ तपाईँ हामीले वास्तविक कुरा पत्ता लगाउन सक्छौँ। यस कारणले गर्दाखेरि म तपाईँहरू कसैलाई पनि नअतालिनको निमित्त, नहतासिनको निमित्त, किनकि हामीलाई के लागेको छ भन्दाखेरि निर्वाचन आएपछि निर्वाचन सकियो, अब कहिले आउने निर्वाचन, कहिले प्रतिस्पर्धामा जाने भन्ने लागिराखेको छ। त्यसो होइन। यो साम्राज्यवादी शक्तिहरूको अरनखटनमा, साम्राज्यवादी शक्तिहरूको घुसपेटमा हुने विभिन्न किसिमका परिवर्तनहरू मैले भने, हाम्रो सङ्गठनको तर्फबाट विभिन्न समय हामीले त्यो विषयमा जानकारी गरेर वक्तव्य जारी गरेर आइराखेका छौँ कि परिवर्तन भनेको त्यो आमूल परिवर्तन आवश्यक छ नेपालको निमित्त। अब सत्ता परिवर्तन देशलाई आवश्यक छैन। यो अहिले भएको पनि अन्तत्वगत के प्रमाणित भयो? फागुन 21 गतेसम्म त मान्छेमा एक किसिमको थियो नि त। अब चाहिँ साँच्चै भ्रष्टाचारी नेताहरूलाई फ्याँकियो, विदेशको ऋण लिने नेताहरू फ्याँकियो, अब यही देशभित्र हामी स्वाभिमान बन्छौँ, भ्रष्टाचार हुँदैन भनेर चुनावमा भोट हालेको 3 महिना पछाडि के प्रमाणित भयो त भन्दा हामीले आमूल परिवर्तन त गर्न सकेकै छैन रहेछौँ, केवल सत्ता मात्रै परिवर्तन गरेका रहेछौँ भन्ने कुरा मान्छेहरूले विश्लेषण गर्न थालिसकेको अवस्था छ। यसकारणले म तपाईँहरू कसैलाई पनि नअतालिनको निमित्त अनुरोध गर्न चाहन्छु, किनकि यो भर्खरै सम्पन्न भएको निर्वाचन अन्य राजनैतिक दलहरूको निमित्त निर्वाचनसँग मात्रै प्रतिस्पर्धा थियो, तर मंगोल नेसनल अर्गनाइजेसन चाहिँ विभिन्न फ्रन्टहरूसँग लडाइँ लड्नुपर्ने परिस्थिति बन्यो मुलुकभित्र। अन्य राजनैतिक दललाई सबैतिरबाट सहयोग नै सहयोग थियो, केही सीमित शक्तिहरूसँग मात्रै प्रतिस्पर्धा थियो, तर मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न किसिमको फ्रन्टहरूसँग, विभिन्न किसिमको शक्तिहरूसँग हामी लडाइँ लड्दै आउनु पर्यो। भारतमा रहेको विश्व हिन्दू परिषद, आरएसएसको कुरा गरौँ अथवा नेपालमा अहिले स्थापित गर्न खोजेको एमसिसी, एसपीपी वादीहरू नै किन नगरौँ, उनीहरूसँग हामी प्रत्यक्ष रूपमा मैदानमा एक्लो शक्ति भएर भिड्नु पर्यो। सँगसँगै अहिलेको विश्व राजनीतिमा आइराखेको ध्रुवीकरण, यो परिवर्तित विश्व राजनीतिको घटना तथा परिघटनासँग जोडेर नेपालको राजनीतिमा स्पष्ट रूपमा परराष्ट्र नीतिलाई अवलम्बन गरेर जाने गरेर चाहिँ हामीले वान चाइना पोलिसीको समर्थक भएर लड्ने एउटा मात्रै दल मंगोल नेसनल अर्गनाइजेसन खडा भएको कारणले गर्दाखेरि पनि यसपालिको निर्वाचनमा हामीलाई चाहिँ त्यो किसिमको मत परिणाममा चाहिँ रहनुपर्ने परिस्थिति सिर्जना गर्नको निमित्त उनीहरू सफल भएर गएका छन्। तर यो भर्खरै मात्रै मध्यपूर्वको लडाइँ र इरानले अहिले प्राप्त गरेको सफलताले पनि साम्राज्यवाद चाहिँ संसारमा कहिले पनि दीर्घजीवी हुँदैन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएर आएको छ। यसकारणले यसको निमित्त धैर्यता चाहिँ गर्नुपर्छ। जसरी इरानी जनताहरूले 45 वर्ष धैर्य गरे, प्रतिबन्ध स्वीकारे, उनीहरूले आवश्यक माल सामान अन्तर्राष्ट्रिय विश्व बजारबाट ल्याउन पाउँदैनथिए, उनीहरूको देशमा उत्पादन भएको सामान उनीहरूले उपभोग गरेर बढी भएको सामान विश्व बजारमा बेचेर पैसा कमाउने अधिकार उनीहरूलाई थिएन। त्यो सबै कुरा 45 वर्षसम्म सहेको कारणले गर्दा आज संसारमा सशक्त देशको रूपमा ऊ स्थापित हुन सफल भएको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी नेपालमा यही साम्राज्यवादी शक्तिले नै प्रतिबन्ध गरेको विभिन्न ठाउँमा, उदाहरणको निमित्त हामी 2062 सालदेखि यताको अलिकति व्याख्या गरौँ, नेपालको जति पनि परिवर्तनहरू भएको छ, आज मंगोल नेसनल अर्गनाइजेसन गणितीय नतिजामा हामी एक ठाउँमा देख्न सफल भएका छैनौँ। तर हामी गणितीय नतिजाको लालसामा लागेर हामी सम्झौता गर्न थाल्यौँ भने फेरि हामी हत्कडीमा पर्छौँ, हामी बन्देजमा पर्छौँ। जुन बन्देजमा योभन्दा अगाडिका सरकार, सांसद र राजनीतिक दलहरू परे। उदाहरणको निमित्त 64को माओवादी हेर्नुहोस्, 70मा कुन स्तरमा पुर्याइदियो, 70को कङ्ग्रेस र एमालेलाई हेर्नुहोस् 74मा कहाँ पुर्याइदियो। आज नेपालमा शासन सत्ता सञ्चालन गरेर बसेका कङ्ग्रेस र कम्युनिस्टहरूलाई फागुन 21को निर्वाचनले कहाँ पुर्याइदिएको छ। यस कारणले गर्दाखेरि हामी मुद्दामा सम्झौता होइन, हाम्रो सैद्धान्तिक पाटोमा सम्झौता होइन। 5 वर्षको एउटा कार्यकाल सञ्चालन गर्नको निमित्त हामीले त्यस्तो किसिमको सम्झौता गऱ्यौँ भने नेपाल सदा सदाको निमित्त फेरि कस्तो बनिरहेको छ भन्दा विरोध र विद्रोहको देश बनिरहेको छ। आजसम्म जो नेपालमा भएको छ, आजभन्दा पहिला संसदमा पुगेका राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरूले एउटा कुरा बोल कबोल गर्ने, संसदमा पुग्ने, त्यहाँ गएपछि त्यो कुरा दिन नसक्ने, नसके पछाडि जनतामा फेरि के हुन्छ, 5 वर्ष पुग्दा नपुग्दै एक किसिमको वितृष्णा बढेर जनताहरूबाट आएको आक्रोश र विद्रोह विरोधले फेरि देश लथालिङ्ग हुन्छ। त्यो विरोध र विद्रोहले फेरि एउटा नयाँ शक्ति जन्मिन्छ। त्यो नयाँ शक्तिले पनि फेरि उही पुरानै रवैया देखाएपछि फेरि त्यही कुराले निरन्तरता पाउँदै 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 आइपुगेर अन्तत्वगत यो फागुन 21 को निर्वाचनबाट पनि फगत त्यही सत्ता परिवर्तनभन्दा माथिल्लो कुरा केही पनि हुन सकेन। यस कारणले गर्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो सैद्धान्तिक बाटो हामीले अवलम्बन गरेको कुरामै देशको राजनीतिहरू अगाडि बढिराखेको छ। उदाहरणको निमित्त देशमा यो परिवर्तन संस्थागत गर्नको निमित्त 2062 सालमा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले त्यो पहल कदमी थालेको थिएन भने, त्यो अग्रणी कदम सङ्गठनले थालेको थिएन भने नेपालमा लोकतन्त्र, गणतन्त्रको कुरा, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा तपाईँ हाम्रो निमित्त चाहिँ यो चाहिँ सपनाको कुरा मात्रै हुन पुग्दै थियो। 2062 साल माघ 26 गते नेपालमा रहेका तत्कालीन भूत राजाले नक्कली नगर निर्वाचनको मिति घोषणा गरेको थियो। त्यो कसैले पनि हेक्का राख्न सकेन, त्यसको विरुद्धमा कसैले आवाज उठाउन सकेन। महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा माघ 26 गते जुन दिन नेपालको भूत राजाले गर्दै गरेको नक्कली नगर निर्वाचन, किनकि नेपालको भूत राजालाई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको राजा चाहिँ तानाशाही राजा भएर गयो भन्ने उसको विषयमा नकारात्मक कुराहरू विश्वभरि त्यो सनसनीपूर्ण रूपमा फैलिसके पछाडि उसले चाहिँ नेपालमा नक्कली निर्वाचन गरेर चाहिँ जनताहरूलाई र विश्व समाजलाई चाहिँ ढाँट्ने कोसिस गरिराखेको थियो कि म चाहिँ तानाशाही राजा होइन, मैले जनताको अभिमतलाई मैले विश्वास गर्छु, जनताको अभिमतलाई मैले सम्मान गर्छु, यस कारणले मैले निर्वाचन गराउँदैछु भनेर नक्कली निर्वाचनको मिति घोषणा गरेर निर्वाचन गराएर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई ठग्ने, अन्तर्राष्ट्रिय जगतलाई ढाँट्ने षड्यन्त्र गर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ उक्त दिन जुन दिन निर्वाचन हुँदै थियो त्यो निर्वाचनको दिनमा चाहिँ निर्वाचन नै बिथोल्ने हिसाबले चाहिँ बन्द आह्वान गर्ने। अन्त हामी देशभरि नसकौँला, झापा जिल्ला मात्र भए पनि बन्द गरेर चाहिँ निर्वाचन बिथोल्ने। निर्वाचन बिथोलिएपछि देशभरि अरू सबै जिल्लामा निर्वाचन भयो, झापामा किन निर्वाचन बिथोल्यो, कसले निर्वाचन बिथोल्यो भन्दा एमएनओले बिथोल्यो। किन बिथोल्यो भन्दा एमएनओको तर्फबाट त्यसमा चाहिँ स्पष्ट रूपमा के जान्थ्यो भन्दा नेपालको राजा चाहिँ तानाशाही भइसकेको छ, यसले चाहिँ नक्कली निर्वाचन गरेर विश्व समाजलाई ढाँट्ने षड्यन्त्र गर्दैछ भन्ने विषयमा बताउने गरेर चाहिँ 62 साल माघ 26 गतेको नक्कली निर्वाचनलाई बहिष्कार गरेर त्यो दिन बन्द आह्वान सङ्गठनले गरेको थियो। तर त्यो कुरा चाहिँ त्यो बन्द आह्वान सफल भइसकेपछि प्राप्त हुने प्रतिफल कति हुन्छ भन्ने कुरा चाहिँ साम्राज्यवादी शक्तिलाई राम्रैसँग थाहा थियो। यसकारणले उनीहरूले के गर्यो भन्दा एमएनओले चाहिँ 62 साल माघ 26 गते निर्वाचनकै दिनमा बन्द आह्वान गरेको, तर त्योभन्दा 3 दिन अगाडिबाट नै माओवादीलाई अगाडि सारेर एक हप्ते आम हडताल घोषणा गर्ने काम चाहिँ तत्कालीन मुलुकमा रहेका राजनीतिक दलहरूले गरेका थिए। त्यति बेला त्यो 62 साल माघ 26 गतेको त्यही निर्वाचनलाई बहिष्कार गर्ने गरेर घोषणा भएको आन्दोलनको वेगले बिस्तारै बिस्तारै रूप लिँदै गएर अन्ततोगत्वा त्यही नै 62-63 को जनआन्दोलनमा परिणत भएर 63 साल वैशाख 11 गते नेपालमा रहेको भूत राजाले घुँडा टेकेर जनताको नासो जनतालाई नै म सुम्पिन्छु भन्ने ठाउँमा चाहिँ सङ्गठनले त्यो कूटनैतिक लडाइँ लडेर त्यहाँसम्म चाहिँ पुर्याउन हामी सफल भएका थियौँ। त्यसरी मुलुकमा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयता अथवा प्रान्तीयताको कुरालाई चाहिँ स्पष्ट रूपमा बोकेर आउन सफल भएको थियो। त्यही लडाइँ सफल भइसके पछाडि 64 साल माघ 15 गते निर्वाचन आयोगबाट मंगोल नेसनल अर्गनाइजेसनलाई पनि विधिवत रूपमा चाहिँ दल दर्ता दिनको निमित्त बाध्य भएर आएका थिए यो मुलुकका शासकहरू। यही परिप्रेक्ष्यमा 2080 साल मङ्सिर महिनामा हाम्रो सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। हामीले लड्नुपर्ने विभिन्न लडाइँहरू हामीले लडेर आयौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको समयमा दर्शन बचाउनु पर्ने, सङ्गठन बचाउनु पर्ने विभिन्न किसिमको लडाइँहरू सफल भयो। महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा पनि सङ्गठनले विभिन्न किसिमको लडाइँहरू लड्दै लड्दै हामी अगाडि बढ्नु पर्यो। 2080 साल मङ्सिर महिनामा सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट अब मूलवासी मङ्गोलहरू आफै सरकार बनाएर यो देश हाँक्नुपर्छ, त्यसको निमित्त हामीले अगाडि सार्नुपर्ने हाम्रो कुटनीतिको कुरा, हाम्रो रणनीतिको कुरा, हाम्रो कार्यदिशाको कुराको विषयमा घनीभूत रूपमा छलफल गरेर हामीले छैटौँ राष्ट्रिय महाधिवेशनमा ऐतिहासिक विषयहरूमाथि चाहिँ हामीले प्रस्ताव पास गरेर लिएर आयौँ। उक्त कुरालाई हामीले आन्तरिक अभ्यासमा सुरुवात गऱ्यौँ। अब कसरी लिएर जाने त, सङ्गठनलाई कसरी संसदमा प्रतिनिधित्व गराउने त भन्ने विषयमा आन्तरिक रूपमा छलफल भइसके पछाडि त्यसलाई गृह कार्यको रूपमा हामीले विभिन्न किसिमका कामहरू सम्पन्न गऱ्यौँ। त्यो काम सम्पन्न भइसके पछाडि 2082 साल जेठ महिनाको 27 गते इलामको सन्दकपुर स्थित मंगोल म्युजियम सन्दकपुर इलामको भवनभित्र सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक सम्पन्न भयो। हामीले आन्तरिक रूपमा धेरै कामहरू सकिसकेका थियौँ। अब यो देशमा रहेको शासन सत्तामा रहेका शासकहरूको हातबाट नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुने गरेर सरकार बनाउन सक्ने गरेर एमएनओ संसदमा पुग्नको निमित्त के गरेर जाने त भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि हामीले महत्त्वपूर्ण दुईवटा बुँदालाई हामीले त्यो कार्यक्रममा पास गरेका थियौँ। एउटा थियो देशभरि राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। राजनैतिक प्रशिक्षण कार्यक्रमको उद्देश्य यही थियो कि सङ्गठनको सबै तहको नेता तथा कार्यकर्ताहरू त्यो स्थानीय सरकार पनि चलाउन सक्ने, प्रदेश सरकार पनि चलाउन सक्ने, केन्द्र सरकार पनि हाँक्न सक्ने गरेर तयार गर्ने गरेर चाहिँ हामीले राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यही राजनीतिक प्रशिक्षण कार्यक्रममा हामीले सङ्गठनको विभिन्न आन्तरिक विषयहरूमाथि पनि हामीले घनीभूत रूपमा प्रशिक्षणको रूपमा प्रदान गऱ्यौँ। र अर्को एउटा निर्णय थियो, हामी 2082 साल असोज 9 गते देशको विभिन्न प्रान्तहरूमा चाहिँ बृहत मंगोल अधिकार सभा कार्यक्रम गर्ने। त्यही बृहत मंगोल अधिकार सभा कार्यक्रमबाट चाहिँ मुलुकमा रहेका तत्कालीन शासकहरूले गरिराखेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, महँगी यी सबै काला करतुतहरूको चाहिँ भण्डाफोर गरेर अब निर्णायक आन्दोलन घोषणा गरेर मंगोल नेसनल अर्गनाइजेसन मात्रै अब देशको बृहत नेपाली नागरिकको निमित्त निरन्तर लड्ने र बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने राजनैतिक दल केवल एमएनओ मात्रै हो भन्ने विषयमा जानकारी गराउने उद्देश्यसहित हामीले असोज 9 गतेको बृहत मंगोल अधिकार सभा कार्यक्रम हामीले घोषणा गरेका थियौँ। तत्कालीन शासक भन्नाले संसदमा प्रतिनिधित्व गरिराखेको र सरकारको प्रतिनिधित्व गरिराखेको कम्युनिस्ट सँगसँगै कङ्ग्रेसहरूले गरेका धोकाधडीको कुरा, जनतालाई बाँडेको आश्वासनको कुरा, त्यो कुरा पुरा नगरेको कुरा, यो विषयहरूमा भण्डाफोर गर्ने, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने, सँगसँगै नेपाललाई अब दीर्घजीवी परिवर्तनको दिशामा अगाडि लानको निमित्त एमएनओले देशको नेतृत्व लिनको निमित्त तयार हुने र त्यसको निमित्त जनताको समर्थन आवश्यक रहने विषयलाई चाहिँ हामीले उद्घोष गरेर जाने गरेर तयारी गरेका थियौँ। तर भइदियो के भन्दा असोज 9 गतेको त्यो बृहत मंगोल अधिकार सभा कार्यक्रम मंगोल नेसनल अर्गनाइजेसनले सम्पन्न गरेर देशको विभिन्न प्रान्तहरूमा त्यो ऐतिहासिक कार्यक्रम सम्पन्न गरेर अगाडि बढ्न सकेको खण्डमा त्यसको उपलब्धि एमएनओ माथि पुग्छ, देशैभरि एमएनओकै विषयमा चर्चा परिचर्चा हुन्छ भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि असोज 9 गतेको कार्यक्रम हुनुभन्दा केही हप्ता अगावै देशमा भदौ 23 र 24 गतेको आन्दोलन सिर्जित हुन पुग्यो। यो संसारकै राजनैतिक दल, विभिन्न सङ्घ संस्था सबै कुराहरूको हामीले उदाहरण लियौँ भने त्यो कुनै पनि कुराले मूर्त रूप लिनको निमित्त, कुनै पनि कुरा सफलताको नजिक पुग्नको निमित्त त्यागको कुरा, बलिदानको कुरा चाहिँ विश्वभरि नै त्यो प्रष्ट रूपमा देखा परेको कुराहरू हुन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि भदौ 23 र 24 गतेको आन्दोलन मुलुकमा सुरु हुँदै गर्दाखेरि त्यति बेला स्कुले ड्रेसमा मारिँदै गरेको भर्खरको कलिला भाइ बहिनीहरू, उनीहरूको शरीरबाट बगेको रगतहरू, उनीहरूको शरीरबाट बगेको रगतले लतपतिएको जुत्ताहरूलाई नै व्यापक रूपमा प्रचार प्रसारमा ल्याएर त्यसको क्रेडिट कसलाई दियो भन्दा एउटा राजनैतिक दललाई। को मर्यो भन्दा एउटा राजनैतिक दलको कार्यकर्ता मर्यो, कसले मार्यो भन्दा पुरानो राजनीतिक दलले मार्यो भन्ने भाष्य निर्माण गरेर फागुन 21 को निर्वाचनमा एकलौटी देशभरिबाट मत प्राप्त गर्ने एउटा परिस्थिति सिर्जना गरेर लिएर गएको छ। यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के हो भन्दा मंगोल नेसनल अर्गनाइजेसनले विभिन्न समयमा हामीले चालेको कूटनैतिक र रणनैतिक कदमको कारणले गर्दाखेरि देशमा विभिन्न किसिमको परिवर्तनहरू हुँदै आइराखेको छ। यसै सन्दर्भमा हामीले भर्खरै निर्वाचन सक्यौँ। निर्वाचनमा हामी देशैभरिबाट विभिन्न ठाउँहरूबाट हामी सहभागी भयौँ। यो निर्वाचन पछाडिको मत परिणाम र अबको यो अहिले बनेको सरकार पछाडि अब हामीले कुन बाटो लिएर अगाडि बढ्ने भन्ने विषयमा भर्खरै केही दिन पहिले राजधानी काठमाडौँमा सम्पन्न भएको सङ्गठनको केन्द्रीय सभाको बैठकबाट हामीले ऐतिहासिक निर्णयहरू गरेर आएका छौँ। अब त्यो निर्णयले अब परिवर्तन दिलाउँछ। तपाईँहरूलाई अहिले तत्कालै त्यो कुराहरू आउँदै गर्दाखेरि त यसले पनि त्यस्तो परिवर्तन होला र भने जस्तो हुनसक्छ, तर त्यसको गहिराइमा तपाईँ डुबेर त्यसलाई अध्ययन गर्न सक्नुभयो भने हामीलाई अन्तत्वगत अधिकार दिलाउने कुरा चाहिँ तिनै कुराहरू हुन्। हिजो मामला डाक्टर गोपाल गुरुङज्यूले देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ, राजा होइन राष्ट्रपति हुनुपर्छ, हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, एकल केन्द्रीकृत शासन पद्धति होइन विकेन्द्रीकृत शासन व्यवस्था हुनुपर्छ भनेर भन्दाखेरि मान्छेहरूले डाक्टर गोपाल गुरुङज्यूलाई के भनेर खिसीट्युरी गर्थे? राजा बिनाको नि देश हुन्छ, हिन्दू राष्ट्र बिनाको नि देश हुन्छ भनेर खिसीट्युरी गर्थे महामानव डाक्टर गोपाल गुरुङज्यूलाई। राजतन्त्र बिनाको देश हुन्छ, कस्तो हो यो लोकतन्त्र भनेको, हामीले कानुनको ठेलीको ठेली पढेका छौँ, कहाँ छ लोकतन्त्र भनेर खिसीट्युरी गर्ने गर्थे। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुद्दा अगाडि सारेर लडाइँ सुरुवात गर्नु हुँदाखेरि, तर आज यही महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो पञ्चायतकालमा उठाउनु भएको यही लोकतन्त्रको कारणले, यही धर्मनिरपेक्षको कारणले, यही प्रान्तीयता व्यवस्थाको कारणले गर्दा, अथवा भनौँ लोकतन्त्रले प्रत्यायोजन गर्ने अधिकार कि कुनै पनि राष्ट्रको अथवा कुनै पनि लोकतान्त्रिक राष्ट्रको राष्ट्र प्रमुख चाहिँ त्यही देशको जनताको अधिकारबाट, जनताको मतबाट, जनताको विवेकबाट परिवर्तन गरिनेछ भनेर नेपालको संविधानमा अहिले हुँदैन थियो भने यो फागुन 21मा कङ्ग्रेस र कम्युनिस्टलाई विदा गरेर यो अहिले नयाँ राजनैतिक दलहरू, नयाँ राजनैतिक शक्तिहरू सत्तामा पुग्न सक्दैन थियो। हेर्नुहोस्, यसैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा लड्नुभएको लडाइँ आज अन्तत्वगत बृहत नेपाली नागरिकहरूको निमित्त त्यही कुरा चाहिँ उपभोग योग्य भएर आएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले विश्व राजनीतिलाई भविष्यवाणी गर्दै, समाजमा आउने परिवर्तनलाई भविष्यवाणी गर्दै, त्यसको निमित्त एमएनओले चाल्नुपर्ने कदमको विषयमा भविष्यवाणी गर्दै सन् 2000 र 2001मा भनेको आजभन्दा झन्डै झन्डै 25-26 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई विश्व राजनीतिको भविष्यवाणी गर्नुहुँदै विशेष गरी हाम्रो छिमेकी देश चीनको विषयमा चाहिँ उहाँले जानकारी गरेर बताउनु भएको थियो कि चीन चाहिँ अहिले त्यहाँको जनताहरूको त्याग, तपस्या, बलिदान, धैर्यता, त्यो सबै कुराहरूको कारणले गर्दाखेरि चीनमा पनि प्रकृतिले अहिले चिनिया जनताहरूको निमित्त एउटा ऐतिहासिक महत्त्वको बहुमूल्य कुरा चाहिँ प्रदान गरेको छ प्रकृतिले। अब त्यही कारणले गर्दाखेरि बिस्तारै बिस्तारै चीन संसारको सर्वोच्च शक्ति भएर बसेको अमेरिकालाई अबको 10 वर्ष पछाडि औँला उठाउने देश बन्छ भाइ। त्यो भनेको करिब करिब सन् 2010 र त्यसको करिब 10 वर्ष पछाडि भनेको 2020 पछाडि संसारको नेतृत्व गर्ने ठाउँमा चीन आइपुग्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ त्यसरी क्लास दिने, त्यसरी प्रशिक्षण प्रदान गर्ने काम चाहिँ निरन्तर गर्दै आइराख्नु भएको थियो सन् 2000 2001 को समयदेखिबाट नै। त्यही विषयमा सन् 2016मा आइपुगेर महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नुभन्दा करिब एक महिना अगाडि चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई प्रश्न गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सोध्नुभयो, अहिले तत्कालै चीनको पोलिसी त बनिसकेको छैन, राम्रो बनिसकेको छैन, तर बिस्तारै बिस्तारै चीनको पोलिसी राम्रो बन्दै जान्छ भाइ, तिमी चीनलाई अहिले नै समर्थन गरेर जान्छौ कि भविष्यमा समर्थन गर्छौ भनेर चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ त्यसरी प्रश्न गर्ने काम गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। र श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पछि समय आइसकेपछि, त्यसको आवश्यकता भइसकेपछि म निर्णय गरेर समर्थन गरेर जान्छु दाइ भनेर वचन दिएर चाहिँ छाड्नु भएको थियो। त्यही कुरा आज देखा परेको छ।
सन् 2020 पछाडि हाम्रो छिमेकी देश चीन संसारलाई नेतृत्व गर्ने गरेर अगाडि बढिराखेको छ। विशेष गरी ब्रिक्स र बीआरआईको अवधारणा मार्फत अहिले विश्वको नेतृत्व गर्ने गरेर चीन र चिनिया सरकार चाहिँ अगाडि बढिराखेको अवस्था छ। यस सन्दर्भमा हाम्रो देश नेपाल, नेपालको भूराजनीति, यो सबै कुराको हिसाबले पनि नेपालले पनि स्पष्ट परराष्ट्र नीति अपनाएर अगाडि बढ्नुपर्ने समय आएको छ। तर हाम्रो देश नेपाललाई आजसम्म यो देशमा रहेका जति पनि शासकहरू थिए ती सबै शासकहरूले नेपाललाई चाहिँ दोक्ला चरित्रमा राखिदिने काम गरेका थिए। त्यो दोक्ला भनेको यता पनि ठिक्क उता पनि ठिक्क, जता मल्कु उतै ढल्कुको प्रवृत्तिमा देशलाई राखेका छन्। किनकि शासकहरूलाई जनताको चिन्ता छैन, शासकहरूलाई एउटै मात्रै चिन्ता छ, कतापट्टि फर्किँदाखेरि फाइदा हुन्छ। केही वर्ष पहिला अहिले नेपालको ठुलो राजनैतिक दल भन्ने दलका प्रमुख नेताहरूले बोलेको भिडियोहरू सामाजिक सञ्जाल मार्फत चाहिँ छरपष्ट आइराखेको छ, तपाईँले सुनिराख्नु भएको होला। अमेरिकाबाट यति अरब लिएर आउँ, चाइनाबाट यति अरब लिएर आउँ, यता पनि भनौँ उता पनि भनौँ भन्दै गरेको भिडियो तपाईँहरूले सुनिराख्नु भएको छ होला। त्यो चाहिँ जनता र देश विकास गर्ने, जनताको सर्वाङ्गीण विकास र देशको पनि विकास गर्नको निमित्त बोलिएको कुराहरू थिएन। ती सबै कुराहरू चाहिँ राजनैतिक दल र राजनैतिक दलको नेतृत्वहरू धनी हुनको निमित्त बोलिएको कुराहरू मात्रै थियो। यसकारणले नेपाललाई आजको मितिसम्म पनि परराष्ट्र नीतिमा चाहिँ दोक्ला परराष्ट्र नीतिमा राखिदिएर आयो। सुन्दा त साह्रै मजाको छ, नेपालको परराष्ट्र नीति कस्तो भन्दा पञ्चशीलमा आधारित असंलग्न, सुन्दा त मिठो छ, तर अबको समय चाहिँ अब त्यस्तो हुँदैन। यो असंलग्न परराष्ट्र नीति, दोक्ला नीति भनेको यो चाहिँ न्युट्रल पोइन्ट जस्तै हो। दोस्रो विश्वयुद्ध पछाडि भएको यही हो संसारमा। दोस्रो विश्वयुद्ध पछाडि संसारमा दुईवटा ध्रुवहरू देखा पर्यो, एउटा अमेरिकाको नेतृत्वमा, एउटा रुसको नेतृत्व, सोभियत रुसको नेतृत्वमा अर्को एउटा ब्लक देखा पर्यो। संसारका विभिन्न देशहरू कोही अमेरिकाको कुरा स्वीकारेर अगाडि बढे, कोही सोभियत रुसको कुरा स्वीकारेर अगाडि बढे। त्यो दुवैतिर बढ्नेहरूले थोर बहुत देश र जनताको विकास गरे, तर हामी दुवैतिर जाँदैनौँ भन्ने देशहरू चाहिँ जस्ताको तस्तै भएर बस्यो। भनेको गाडीको तपाईँले गियर अगाडि बढाउनु भयो भने अगाडि जान्छ, ब्याक हाल्नु भने पछाडि जान्छ, तर न्युट्रलमा राख्नु भयो भने कहीँ जान्छ त्यो, जहाँ छ त्यो त्यहीँको त्यहीँ बस्छ। नेपाल त्यस्तै भयो, किनकि नेपालमा चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गराउने काम गरे। त्यो भनेको चाहिँ जतापट्टि आफूलाई फाइदा हुन्छ त्यतैपट्टि बोल्ने, अमेरिकातिर फर्किँदा राम्रो हुन्छ उतै बोलिदिने, चिनतिर फर्किँदा राम्रो हुन्छ उतैतिर बोलिदिने। तर अब चाहिँ त्यो छुट संसारमा छैन। हेर्नुहोस्, अहिले आएको नयाँ नयाँ गाडीहरू हेर्नुहोस् त तपाईँले, अहिलेको नयाँ गाडीमा न्युट्रल हुँदैन, कि सिधै अगाडि कुद्ने हुन्छ कि सिधै पछाडि फर्किने, ब्याक गियर मात्रै हुन्छ। अब छुट छैन। त यस्तो परिस्थितिमा नेपालले पनि एउटा आफ्नो स्पष्ट परराष्ट्र नीति अपनाएर जानुपर्ने हो खासमा। तर अहिले सत्तामा रहेका शासकहरूसँग त्यो दम चाहिँ छैन। हेर्नुहोस्, अहिले संसदमा रहेका सांसदहरूको कुरा गरौँ, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको कुरा किन नगरौँ, अथवा अहिले सरकारको प्रतिनिधित्व गर्ने राजनीतिक दलको कुरा किन नगरौँ, स्पष्ट परराष्ट्र नीति अपनाएर निर्णय गरेर जान सक्ने ल्याकत र त्यो दम चाहिँ अहिलेको संसदमा बस्ने शासकहरू कोहीसँग नै छैन। हेर्नुहोस्, त्यो नभएपछि के गर्नु पर्यो? अब सडकमै भयो नि हामीले बोल्नु परेन, हामीले सुरु गर्नु परेन। हिजो हामीले लोकतन्त्रको विषयमा यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चुनाव जितेर जानेहरूले उठाएको मुद्दा होइन। हेर्नुहोस्, सडकमा बसेर हामी जस्तै दुःख गर्ने एमएनओको नेता कार्यकर्ताले लगाएकै यही मुद्दा अन्ततोगत संविधानमा आयो कि आएन? त्यति बेला हामी लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेकै भरमा चुनाव नजितिँदो रहेछ, अब अरू अरू कुरा लिएर जाउँ भनेर हामीले पनि त्यो कुरा छाड्दा थियौँ भने देशमा लोकतन्त्र आउँथ्यो, धर्मनिरपेक्ष आउँथ्यो, प्रान्तीयता आउँथ्यो, यो केही पनि आउँदैन थियो। हेर्नुहोस्, नआएपछि तपाईँले र मैले चाहेको भरमा देशको शासक परिवर्तन गर्न सकिँदैन थियो। जन्मिँदाखेरि नै देशको राष्ट्र प्रमुख भएर कोही मान्छे जन्मिराखेका हुन्थे, गर्वमै हुर्किराखेका हुन्थे। यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन हामी संसदमा प्रतिनिधित्व गरेका त छैनौँ, तर पनि हामी सडकमै भए पनि, किनकि आज चुनाव जितेर जानेहरूले त्यो विषयमा सोच्न सक्ने क्षमता पनि छैन, त्यति टाढो देख्न सक्ने नजर पनि छैन, त्यति निर्णय गर्न सक्ने उनीहरूसँग पृष्ठभूमि पनि छैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि त्यो विषयमा हामीले निर्णय गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि गत केन्द्रीय सभाको बैठकबाट हामीले ऐतिहासिक निर्णय गऱ्यौँ। यदि यो निर्णय हामीले ढिला गऱ्यौँ भने देशमा विभिन्न किसिमका समस्याहरू पैदा हुन्छ। जुन अहिले रुस युक्रेनको वारको कुरा गरौँ अथवा इरान इजरायलको वारको कुरा गरौँ, इजरायल प्यालेस्टाइनको वारको कुरा किन नगरौँ, यो सबै कुरा भनेको स्पष्ट परराष्ट्र नीति नभएको कारणले, आफ्नो माटोको निमित्त चाहिँ इमान्दार र स्वाभिमान नभएको कारणले गर्दाखेरि त्यो समस्याहरू देखा परेको छ। जसरी रुसको विरुद्धमा युक्रेनले जुन निर्णय गर्यो, त्यही निर्णयको कारणले गर्दाखेरि आज युक्रेन र युक्रेनी जनताले कति दुःख पाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यो सबै कुराहरूलाई अध्ययन गरेर हामीलाई लागेको छ फागुन 21 गतेको निर्वाचनमा जुन राजनैतिक दलको चुनाव चिन्ह र झन्डाको विषयमा देशभरि प्रचार भयो, हामी पनि त्यस्तो छिटो छिटो गरौँ। यदि त्यो चाहनु भएको थियो भने महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले त्यो बाटो चाहेको थियो भने हामी 2082 साल होइन 2070 सालमा हाम्रो अगाडि त्यो प्रस्ताव आएको थियो, त्यो अवसर आएको थियो हाम्रो अगाडि। तर हामी त्यो बाटो नरोजेर, त्यो बाटो त्यागेर आएको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको निशानामा परेर इरानमाथि जसरी प्रतिबन्ध लगायो, हामी एमएनओमाथि पनि त्यही किसिमको प्रतिबन्ध हामीले झेल्दै झेल्दै यहाँसम्म आइपुगेका छौँ। यस कारणले गर्दाखेरि हामीले पनि परराष्ट्र नीतिको विषयमा स्पष्ट रूपमा खाका कोरेर जानुपर्ने भएको कारणले गर्दाखेरि गत केन्द्रीय सभाको बैठकबाट हाम्रो छिमेकी मुलुकहरू, हाम्रो देश, हामी उभिएको धरातलबाट उत्तरतर्फ 1.5 अरब जनता बोकेर चीन भन्ने देश बसिराखेको छ, जो संसारको पहिलो देश बन्छु भनेर अगाडि कुदिराखेको छ। हामी रहेको ठाउँबाट दक्षिणतिर झन्डै 1.5 अरब जनता बोकेर अर्को एउटा देश छ भारत। भारत पनि संसारमा पहिलो हुन नपाए पनि टप 10 भित्र पर्छु भनेर त्यो देश कुदिराखेको छ। अनि हामी दुईवटा देशको बिचमा 1.5-1.5 अरब जनता बोकेर बसेको देशको बिचमा हामी 3 करोड जनता बसेर एमसिसी जिन्दाबाद भन्यो भने तपाईँ हाम्रो हालत के हुन्छ भन्नुहोस् त। युक्रेनको त्यो अवस्था छ, त्योभन्दा पनि दयनीय गति चाहिँ तपाईँ हाम्रो हुनेवाला छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो दीर्घजीवी कुरालाई समयमै महसुस गरेर यो विषयमा भविष्यवाणी गरेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ यो विषयमा दिशाबोध गरेर तिमीले यो विषयमा निर्णय गरेर जानुपर्छ भन्ने कुरालाई गहिरेर नोटिस गराउनको निमित्त उहाँले पटक पटक सोधेर पटक पटक त्यो विषयमा प्रशिक्षण प्रदान गरेर जानकारी गरेर जानुभएको कारणले गर्दाखेरि सङ्गठनको गत सम्पन्न भएको केन्द्रीय सभाको बैठकबाट मंगोल नेसनल अर्गनाइजेसनले छिमेकी मुलुक चीनले अपनाइराखेको वान चाइना पोलिसी अथवा एक चीन नीतिलाई पूर्ण रूपमा समर्थन गर्ने, ब्रिक्सलाई समर्थन गरेर जाने भनेर हामीले ऐतिहासिक निर्णय गरेर आएका छौँ। हेर्नुहोस्, अब यो निर्णयले हामीलाई बिस्तारै बिस्तारै संसारभरिबाट, विश्वभरिबाट एमएनओलाई हेर्ने नजर पनि अब यसले चाहिँ फराकिलो बनाउँदै बनाउँदै लिएर जान्छ। हेर्नुहोस्, हामीलाई ट्याग लगाइराखेको छ नि, अघि पूर्ववक्ता साथीहरूले कुरा जोडिराख्नु भएको थियो। हामी लड्यौँ लोकतन्त्रको निमित्त, हामी लड्यौँ धर्मनिरपेक्षको निमित्त, हामी लड्यौँ प्रान्तीयताको निमित्त, हामी लड्यौँ गर्वबाट नै देशको राष्ट्र प्रमुख छानिएर आउने व्यवस्थाको विरुद्धमा लडेर जनताको मतपेटिकाको गर्वबाट राष्ट्र प्रमुख छान्ने व्यवस्था हुनुपर्छ भन्ने लडाइँ लडेर आयौँ हामी। तर अहिले हामीलाई मान्छेले के भनिरहेका छन्, जातीय मुद्दा उठाइराखेका छ भनेर भनिराखेका छन् नि त। तर विश्व राजनीतिले चाहिँ त्यसरी हेरेको छैन एमएनओलाई, कि एमएनओलाई चाहिँ नेपालमा लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीयता सङ्घीयता स्थापना गर्नको निमित्त सङ्घर्ष गर्ने एउटा राजनीतिक दल हो भनेर विश्व राजनीतिबाट, विश्वको नजरबाट चाहिँ हामीलाई त्यो फराकिलो दृष्टिकोणबाट चाहिँ हेरिराखेको अवस्था छ यति बेला। त यस सँगसँगै मैले तपाईँहरूलाई बताइहालेँ, हामीले भर्खरै सम्पन्न गरेको केन्द्रीय सभाको बैठकबाट हामीले पास गरेको वान चाइना पोलिसीलाई पूर्ण रूपमा अब हामीले समर्थन गर्ने, ब्रिक्सलाई समर्थन गर्ने, अब नेपालमा चाहिँ यो खस भाषा सँगसँगै अङ्ग्रेजी, हिन्दी र सम्पर्क भाषाको रूपमा चिनिया भाषालाई पनि मान्यता दिएर जानुपर्ने समय आइसकेको कुरालाई निरन्तर कार्यक्रममा उठाएर लाने भनेर त्यो निर्णयहरू पनि हामीले पास गरेर आएका छौँ। यस कारणले गर्दाखेरि यो ऐतिहासिक रूपमा गरेको निर्णयले अब तपाईँहरूले हेर्दै गर्नुहोस्, अहिले तत्कालै तपाईँहरूलाई त्यो त लागेको त छैन। हामीले गत वर्ष जेठमा इलामको सन्दकपुरमा बसेको मिटिङबाट पास गरेको दुईवटा महत्त्वपूर्ण बुँदा, एउटा राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, एउटा असोज 9 मा बृहत मंगोल अधिकार सभा कार्यक्रम सम्पन्न गर्ने भनेर त्यो दुईवटा कुरा अगाडि सारिदिने बित्तिकै हतार हतार भदौ 23 र 24 को घटना देखाउनु पर्यो यिनीहरूले। अब के के गर्नुपर्छ त्यो त त्यसको हिसाब किताब हामीलाई राम्रोसँग थाहा छ, किनकि राजनैतिक रूपमा हामी त यही दुनियाँमा कुदिराखेका छौँ नि त, हामी त यही कुरामा अध्ययन गरेर लागिराखेका छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सम्पन्न गरेको केन्द्रीय सभाको बैठकबाट गरेको निर्णय जुन वान चाइना पोलिसीलाई समर्थन गर्ने कुरा, ब्रिक्सलाई समर्थन गर्ने कुरा र नेपालमा चाहिँ सम्पर्क भाषाको रूपमा खस भाषा बाहेक, यो खस त यतिकै छँदैछ, यो खस भाषा बाहेक हिन्दी अङ्ग्रेजी सँगसँगै चिनिया भाषा पनि, किनकि अहिले तपाईँ हामीले बोल्ने गरेको यो माइकको कुरा गरौँ, हरेक कुराहरूको कुरा गरौँ, यो पहिला पहिला चाहिँ अङ्ग्रेजीबाट मात्रै बज्थ्यो, अहिले त अङ्ग्रेजी बज्न छाड्यो। पहिला पहिला त हामीलाई त सबैलाई थाहा छ नि त अङ्ग्रेजी, अब हामीलाई त्यति थाहा भएर त सजिलो भयो। अहिले यो माइकमा जोडेर बजाउनु पर्ने, कसरी जोड्ने भन्दा ब्लुटुथ कनेक्ट गर्ने, यो खस भाषा हो ब्लुटुथ भनेको, खस भाषा हो ब्लुटुथ भनेको होइन, कनेक्ट भनेको खस भाषा हो होइन। अनि ब्लुटुथ कनेक्ट गर्ने भनेर बोल्ने अनि अङ्ग्रेजी भाषा सम्पर्क भाषाको रूपमा ल्याउनु परेन यहाँ। अब अहिले त्यो ब्लुटुथ भन्ने बज्दैन, अहिले अर्कै बज्न थालिसकेको छ, अहिले त्यो चिनिया भाषा बज्न थालेको छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो परिवर्तनलाई समयमै, विश्वको हरेक कुराहरू परिवर्तनशील छ, त त्यो कुरालाई चाहिँ हामीले समयमै मध्यनजर गरेर त्यो अनुसार चाहिँ हामीले निर्णय गरेर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी चाहिँ समाज सँगसँगै अगाडि जान सक्छौँ। होइन भने चाहिँ कङ्ग्रेस कम्युनिस्टले बेहोरेको दर्दनाक स्थिति तपाईँ हामी सबैले बेहोर्नुपर्छ है। हेर्नुहोस्, अघि पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो नि, हिटलर जन्मियो, मुसोलिनी जन्मियो, तर सबै पतन भएर गयो नि त आज। त उनीहरू संसारमा किन पतन भए भन्दाखेरि उनीहरू चाहिँ आइराखेको परिवर्तन, जनतामा देखा परेको चेतना सँगसँगै यात्रा गर्न नसकेको कारणले गर्दाखेरि उनीहरू सबै पतन भएर गए। त मंगोल नेसनल अर्गनाइजेसन मात्रै अहिले संसदमा भएको मान्छेहरूको कुरा त मैले बताइहालेँ तपाईँहरूलाई, यो चाहिँ सबै भ्रमको खेती मात्रै हो। तपाईँ अटल भएर केही समय रहनुपर्छ। मैले तपाईँहरूलाई राम्रोसँग भेटेर सम्झाएर बताउँदैछु। हिजो महामानव डाक्टर गोपाल गुरुङजीले यसै गरी भेटेर सम्झाउन सक्नुभएको जति चाहिँ सङ्गठनमा रहनुभयो, उहाँले नभ्याउनु भएकोहरू जति चाहिँ के भयो, उनीहरू अत्तालिएर होइन यो बाटो त बेठिक रहेछ क्या हो भनेर चाहिँ उनीहरूले के निर्णय गरे भन्दा लोकतन्त्र भनेको नि आयो, धर्मनिरपेक्ष नि आयो, प्रान्तीयता पनि आयो, तर हाम्रो दर्तै भएन। अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आइ त गयो, अब हाम्रो दर्ता भएन, अन्त लाग्दा नि हुने रहेछ भनेर लागेको साथीहरू त्यो चाहिँ केमा पर्नुभयो उहाँहरू भन्दा त्यो चाहिँ खहरे खोलामा पर्नुभयो। तत्कालै हेर्दा हो कि जस्तो लाग्यो, हाम फालेर जानुभयो। केही समयपछि बिउजेर हेर्दा के भयो, त्यो खहरे खोला चाहिँ सुकेर गइसकेको स्थिति भयो जस्तै भयो। यस कारणले गर्दाखेरि अहिलेको पनि समय त्यस्तै हो। यो सबै महामानव डाक्टर गोपाल गुरुङजीले त्यही कुरा बताउनु भएको। मैले अघि नै हामी कार्यक्रम उद्घाटन गर्ने बेलामा तपाईँहरूको अगाडि हामीले पहिला पहिला औपचारिक रूपमा कार्यक्रम उद्घाटन गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्धार्थ बुद्धको तस्बिर अगाडितिर हामीले पाँचवटा क्रान्तिको प्रतीक स्वरूप पाँचवटा दीप प्रज्वलन गरेर पुष्पगुच्छा अर्पण गरेर चाहिँ हामीले कार्यक्रम सुरुवात गर्थ्यौँ। तर आज हामीले हाम्रो सङ्गठनको झन्डाको अगाडि दियो बत्ती बालेर फुल चढाएर चाहिँ हामीले त्यो पनि थपेर चाहिँ हामीले हाम्रो कार्यक्रम सुरुवात गऱ्यौँ। यो किन गऱ्यौँ भन्दा यो विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङजीले बताएर जानुभएको थियो। एकपल्ट डाक्टर गोपाल गुरुङज्यू सिकिस्त बिमारी पर्नुभयो। उहाँ बिमारी परिसक्नु भए पछाडि सङ्गठनको इमान्दार कार्यकर्ता त झापा र इलाममा मात्रै हुनुहुन्थ्यो त्यति बेला। त्यसो भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले बताउनु भएको कुरा चाहिँ पूर्व इलाम र झापाको कार्यकर्ताहरूमा चाहिँ त्यो सबै कुरा चाहिँ सेन्सर भएर पुग्न थाल्यो। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई फोन गरेर, भाइ हो मैले तिमीहरूलाई धेरै कुरा बताउनु पर्ने थियो, यो मैले अहिले बताउने कुरा नै यो देशको भावी सन्ततिको निमित्त, आउँदो हाम्रो समाजको निमित्त, नेपाली समुदायको निमित्त यो चाहिँ युगौँ युगसम्म पनि काम लाग्ने कुराहरू चाहिँ मैले तिमीहरूलाई बताउनु पर्ने कुरा थियो। मैले भनेको कुरा तिमीहरूकोमा पुग्न त पुगेको छ, तर त्यो कुरा चाहिँ 100% पुगेको छैन, त्यो सेन्सर भएर पुगिराखेको छ। यसकारणले भाइहरूले सक्छौ भने चाहिँ म त अब गाडीबाट त आउन सक्दिनँ पूर्वमा, त्यसकारणले भाइहरूले सक्छौ भने मलाई काठमाडौँबाट झापासम्म प्लेनमा आउने इन्तजाम गर्न सक्यो भने भाइहरूले त्यो गर्नु भनेर निर्देशन दिइसक्नु भएपछि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूहरूको नेतृत्वमा चाहिँ त्यति बेलाको अग्रज कार्यकर्ताहरू मिलेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई काठमाडौँबाट झापासम्म प्लेनमा ल्याउने इन्तजाम गर्नुभयो उहाँहरूले। डाक्टर गोपाल गुरुङज्यूलाई टिकट बुक गरिदिइसक्नु भए पछाडि उहाँ काठमाडौँबाट झापा जानुभयो। झापाको चन्द्रगढी एयरपोर्टमा डाक्टर गोपाल गुरुङज्यू आइपुग्ने हुनुभए पछाडि चाहिँ झापाको कार्यकर्ताहरू श्रद्धेय प्रेसिडेन्ट, वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू सँगसँगै डाक्टर गोपाल गुरुङज्यूलाई रिसिभ गर्नको निमित्त चाहिँ एउटा गाडी रिजर्भ गरेर गाडीमा सङ्गठनको झन्डा हालेर चाहिँ उहाँहरू रिसिभ गर्नलाई एयरपोर्ट परिसरभित्र बसिराख्नु भएको थियो। त त्यसै बखतमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू एयरपोर्टबाट झरेर चाहिँ बाहिर आउँदै गर्दाखेरि परैबाट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जय मङ्गलको स्यालुट गर्दै गर्दै आएको देख्नु भए पछाडि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत त्यति बेलाको झापाको अग्रज कार्यकर्ताहरूले चाहिँ हामीले साह्रै राम्रो काम गरेछौँ, दाइले प्लेनबाट मलाई झापा लिएर आउनको लागि व्यवस्थापन गर्नु भनेर भन्नुभएको थियो, यो काम हामीले सम्पन्न गऱ्यौँ। त्यही खुसियालीमा दाइले हामीलाई भित्रबाट नै खुसी भएर हर्षित भएर चाहिँ जय मङ्गल गर्दै आउँदै हुनुहुन्छ भनेर दाइहरू खुसी भएर बसिराख्नु भएको रहेछ। त गोपाल गुरुङज्यू चाहिँ, मामला डाक्टर गोपाल गुरुङज्यू चाहिँ झापाको तत्कालीन अग्रज कार्यकर्ताहरू श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरूको छेउमा पुगिसक्नु भएपछि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले, भाइ हो मैले तिमीहरूलाई जय मङ्गल गरेको होइन, मैले त यो खुकुरी तारा अङ्कित मङ्गोलको झन्डालाई चाहिँ जय मङ्गल गरेको हो भनेर भन्नुभएको थियो त्यति बेला। त त्यो चाहिँ किन भन्नुभएको थियो त भन्दाखेरि अन्तिममा गएर नेपालमा चाहिँ दुईवटा झन्डा बिचको लडाइँ सुरु हुन्छ, दुईवटा झन्डाकै बिचमा प्रतिस्पर्धा हुन्छ। एउटा यो खुकुरी तारा अङ्कित झन्डा जसले नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार दिलाउने काम गर्छ यो झन्डा, र अर्को एउटा चाहिँ दुई त्रिकोणात्मक अराष्ट्रिय झन्डा, त्यो झन्डाले चाहिँ नेपालको अल्पसङ्ख्यक मान्छेलाई चाहिँ मालिक बनाउने, बहुसङ्ख्यक मान्छेलाई चाहिँ दबाउने प्रतिनिधित्व गर्ने दुई त्रिकोणात्मक एउटा अराष्ट्रिय झन्डा, यो दुईटा झन्डाको बिचमा प्रतिस्पर्धा हुन्छ भाइ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला त्यसरी नोटिस गराउनु भएको थियो। अन्ततोगत अहिले भए पनि त्यही, अहिले संसदको विचित्रको रूप हेर्नुहोस् त, अहिले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलले त्यो दुई त्रिकोणात्मक अराष्ट्रिय झन्डा बोकेकै हुन्छ। बोक्छ कि बोक्दैन? यसले चाहिँ के प्रमाणित भयो भन्दा अघि साथीहरूले कुरा राखिराख्नु भएको थियो, संसदमा प्रतिनिधित्व गर्नेहरू जति सत्ता पक्ष अपोजिसन पोलिटिकल पार्टी चाहिँ एमएनओ हो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। किनकि दुई त्रिकोणात्मक अराष्ट्रिय झन्डा बोकेर अल्पसङ्ख्यकहरूलाई शासक बनाउनेहरू संसदमा छन्। त्यो दुई त्रिकोणात्मक झन्डाको विपरीत बृहत नेपाली नागरिकलाई शासक बनाउनुपर्छ, बृहत नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर सङ्घर्ष गर्ने एमएनओ चाहिँ हामी सडकमा छौँ। यस कारणले गर्दाखेरि उहाँले त्यो हिसाबले भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ मैले तपाईँहरूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी चाहिँ यो झन्डाको विषयमा पनि त्यसरी नोटिस गरेर जानुभएको थियो। यसो भएको कारणले अहिलेको संसदमा भएका मान्छेहरू कोही सत्ता पक्ष कोही विपक्ष केही पनि होइन, यो अन्तिममा गएर एकै ठाउँमा आइपुग्छ, फेरि अलिकति झगडा गरे जस्तो गर्छ, किनकि हामीलाई त फेरि त्यो हाम्रो समाजलाई त त्यही कुरा चाहिन्छ। एउटा अलिक झगडा गरे जस्तो गरे पछाडि ए हो त्यो चाहिँ अलिकति फटा रहेछ, यो चाहिँ अलिक सज्जन रहेछ, त्यही कुरा त देखाउनु परेको छ। किनकि नेपालको बृहत नेपाली नागरिकहरूमा राजनीतिक चेतना त्यो लेभलमा आइसकेको छैन। यस कारणले गर्दाखेरि यो क्रम भङ्गता चाहिँ अब चाँडै हुँदैछ है। हेर्नुहोस् कहिले हुन्छ भन्दा एमएनओले वान चाइना पोलिसीलाई समर्थन गर्यो, एमएनओले ब्रिक्सलाई समर्थन गर्यो। अब एमएनओले नारा भोलिबाट अब के लाउँदैछ, अब हामीले नेपालमा सम्पर्क भाषाको रूपमा खस भाषा बाहेक हिन्दी अङ्ग्रेजी सँगसँगै चिनिया भाषालाई नै मान्यता दे भनेर अब हामी सडकमा कुद्न थालेपछि हाम्रो त्यो कार्यक्रमले व्यापकता पाउन थालिसकेपछि के हुन्छ, त्यो क्रम भङ्गता भएर दुई त्रिकोणात्मक अराष्ट्रिय झन्डा र यो झन्डाको बिचमा फेरि एउटा वैचारिक लडाइँ चाहिँ सुरुवात हुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई यही कुराहरू बताउँदै आजको नुवाकोट जिल्लाको चौथो जिल्ला अधिवेशन कार्यक्रमबाट चाहिँ घोषणा भएर आउनुभएको जति पनि हाम्रो पदाधिकारीहरू हुनुहुन्छ यहाँहरूलाई अग्रिम कार्य सफलताको शुभकामना, तपाईँहरूलाई शुभकामना दिँदै गर्दाखेरि छोटो कुराको अलिकति स्मरण गरौँ। यो सन् 2005 तिरको कुरा, सन् 2005 तिर सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद पुस्तक उहाँले प्रकाशनमा ल्याउनु भएको थियो। त्यो पुस्तकलाई अङ्ग्रेजी भर्जनमा प्रकाशनमा ल्याउनको निमित्त उहाँलाई अर्थको समस्या पर्यो। आर्थिक स्थिति नभइसके पछाडि, अभाव भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यति बेला सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई लिएर उहाँ चाहिँ त्यति बेला सिलगढीतिर, दार्जिलिङतिर, कालिम्पोङतिर लगायत त्यो डुवर्सतिर चाहिँ विशेष गरी यो नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवादको खस भाषाको संस्करण पुस्तक चाहिँ बेच्दै बेच्दै गएर त्यसबाट प्राप्त भएको रकमबाट नै अङ्ग्रेजी भर्जनबाट चाहिँ नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद प्रकाशन गर्ने जोहो गर्नको निमित्त चाहिँ उहाँ चाहिँ अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई लिएर सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामनव डाक्टर गोपाल गुरुङज्यू चाहिँ त्यो पुस्तक बिक्री वितरणको निमित्त चाहिँ निस्किनु भएको थियो सन् 2005 तिर, आजभन्दा झन्डै झन्डै 21 वर्ष अगाडितिर। त त्यो अब विशेष गरी त्यो त जोहो जामको निमित्त निस्किनु भएको, दिनभरि त सँगसँगै हिँड्नुहुन्थ्यो। त बेलुका बास बस्ने बेलामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जेठा मामाको घर चाहिँ सिलगढीको मतिगढा भन्ने ठाउँमा थियो। महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ रात परे पछाडि बेलुका उहाँहरू जहिले पनि बिहान 7 बजे भेट्ने, बेलुका 6 बजे चाहिँ छुट्ने। राति चाहिँ अब मामला डाक्टर गोपाल गुरुङज्यूको मामाको घरमा पनि दुई दुईजना गएर बसिदिनु भएन, यता श्रद्धेय प्रेसिडेन्टज्यूको दिदीको घरमा नि दुई दुईजना गएर बस्ने कुरा भएन। त उहाँहरू राति बास बस्ने बेलामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँको जेठा मामाको घर सिलगढीको मतिगढा भन्ने ठाउँमा र अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू चाहिँ उहाँको दिदीको घर सिलगढीको खप्रेल बजार भन्ने ठाउँमा उहाँहरू बेलुकामा चाहिँ छुटिएर राति बास बस्ने गर्नुहुन्थ्यो। र बिहान चाहिँ उहाँहरू जहिले पनि 7 बजे बस स्ट्यान्डमा भेट्ने, 7 बजे भेटेपछि दिनभरि सँगै हिँड्ने, फेरि बेलुका 6 बजे भएपछि छुट्ने गर्नुहुन्थ्यो। त यसै सिलसिलामा एक दिन चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ भोलिपल्ट बिहान 7 बजे भेट्ने निदो गरेर अघिल्लो दिन बेलुका 6 बजे चाहिँ उहाँहरू दुईजना छुट्नुभयो। भोलिपल्ट बिहान 7 बजे भेट्ने निदो भएको, तर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू चाहिँ कसो कसो गरेर 5 मिनट ढिला हुनुभयो। 5 मिनट ढिला भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले घडी हेरेर 5 मिनट कुर्दा नि नआइपुग्नु भएपछि डाक्टर गोपाल गुरुङज्यू चाहिँ लु अब यो भाइ पनि नआउने हो कि के हो भनेर उहाँ चाहिँ गाडी चढेर बाटो लागिसक्नु भएको थियो। श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ पछाडिबाट आइराख्नु भएको थियो, घडी हेर्दै 5 मिनट ढिला भइसक्यो। त महामानव डाक्टर गोपाल गुरुङज्यू चढ्नु भएको गाडी चाहिँ परैबाट देख्नु भएपछि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ चिच्याएर कराएर एकछिन रोक रोक भनेर कराएर चाहिँ कुदेर गएर गाडी चढेर चाहिँ सँगै हुनुभएको थियो त्यति बेला। त गाडी चढिसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यूले, भाइ तिमी त 5 मिनट घडी हेरेँ, 5 मिनट नआएपछि तिमी नआउने रहेछौ कि क्या हो भनेर म त गाडी चढेर हिँडिसकेको थिएँ, तिमी आइपुगेछौ राम्रो भयो भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ त्यसरी बताउनु भएको थियो। त यसले चाहिँ उहाँले के अभ्यास गराउनु भएको भन्दा समयको मूल्य, त्यसको त्यो पङ्क्चुअलिटी हुन्छ नि, हामी टाइममा हुनुपर्ने कुरामा चाहिँ हामीले ढिला सुस्ती गर्नु हुँदैन। ए आजलाई के छ त भोलि गरौँला, अहिलेलाई के छ त भरे गरौँला भन्ने किसिमको गर्नु हुँदैन भन्ने मेसेज चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी दिनुभएको थियो। यस कारणले गर्दाखेरि आजको यो चौथो नुवाकोट जिल्ला अधिवेशनको घोषणा सभाबाट नयाँ टिम घोषित भएर आउनुभएको छ। तपाईँहरू सबैलाई पनि यो कुरा चाहिँ सन्देशको रूपमा, मेसेजको रूपमा तपाईँहरूसँग रहोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।